सुन्न पनि कान फुट्ने क्या, कानबाट पिपै आउला भन्ने भने वाक्क लागिसक्यो, जता हेऱ्यो त्यतै भ्रष्टाचार छ। सिंहदरबारमा भोलि कोही गएर पैसा दिएर किन्न पाइन्छ? सरकारी जग्गा किन्ने मान्छे नै अपराधी हुन्छ, सरकारी जग्गा पैसा तिरेर किन्न पाइन्छ? बिष्णु पौडेलको तपाईँले विज्ञप्ति हेर्नु भएको छ, मैले पैसा दिएर किने आउँ गरे। बिष्णु पौडेलले त तपाईँको सन्यास, राजनीतिबाट सन्यास लगेर चुप लागेर यदि मान्छे हुन् भने भद्रगोल जेलमा आएर बसे हुन्छ कानुन अनुसार। चोरीको सामान किन्ने मान्छे पनि चोर हो, बेच्ने मान्छे पनि चोर हो, दुइटै चोर हुने यिनीहरू। सिस्टमै यस्तो बनाइदिए कि जसले जता पाए त्यतै लुटिहाल्ने, ट्र्याकमा ल्याउने कुनै निकाय भएन। कारण किनभने सरकारमा बसेका मान्छे आफै भ्रष्टाचारी भए, अनि भ्रष्टाचारीलाई कारवाही गरेपछि आफू पनि कारवाहीमा परिने डर भयो। अब यसरी समायो भने भ्रष्टाचारी अब नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली नै कारवाहीमा पर्ने भए। रोक्न सकिन्छ तर जनता जाग्यो भने मात्र रोक्न सकिन्छ, नेताहरूबाट अब असम्भव छ।
तपाईँहरू त अभियान।
एकजना भ्रष्टाचारीको विरोध एकजना जनताले गर्यो भने उसको कि त काका भ्रष्टाचारी हुन्छ, कि त दाई भ्रष्टाचारी हुन्छ, कोही आफन्त हुन्छ। हरेक क्षेत्रमा उसलाई पाइलै पछि भ्रष्टाचारले रोकेको छ। त निर्वाचन लड्ने होस् भने 10,000को सिग्नेचर ल्याएर आइजा, पार्टी दर्ता गरेर चुनाव लड भन्छ, त्यो अपराध हो। नेपालको कुनै पनि नागरिकले तपाईँको निर्वाचन लड्न पाउनुपर्छ।
ज्ञानेन्द्र शाहीजी, यहाँलाई PNP खबर.com स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरेर भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँहरू लागिरहनु भएको छ, जुटिरहनु भएको छ। दिनौँ जस्तो चाहिँ भ्रष्टाचार र अनियमितताका खबरहरू आइरहेका छन्। किन यस्तो भइरहेको छ नेपालमा पछिल्लो समय?
यो के भयो भने जसलाई पनि लुट्नै पर्ने भयो के, किनभने चाहे त्यो नागरिक होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो नेता होस्, सिस्टमै यस्तो बनाइदिए कि जसले जता पाए त्यतै लुटिहाल्ने। अब कस्तो भनेपछि जहाँ पाए त्यहीँ लुट्ने, अनि लुटेको रकमलाई तपाईँको सरकारको कुनै यस्तो निकाय भएन कि कारवाही गर्न सक्ने, त्यसलाई मापदण्डमा ल्याउने, ट्र्याकमा ल्याउने कुनै निकाय भएन। कारण किनभने सरकारमा बसेका मान्छे आफै भ्रष्टाचारी भए र उनी नै अपराधी हुन्। विभिन्न पृष्ठभूमि हेर्ने हो भने भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने, फटाई गर्ने, गुन्डागर्दी गर्ने, अराजक गतिविधि गर्ने, अनि यसै गरेर यिनीहरू सरकार चलाउने भए। अनि भ्रष्टाचारीलाई कारवाही गरेपछि आफू पनि कारवाहीमा परिने डर भयो। अनि भएपछि अब सरकार नै कमजोर भएपछि, सरकार नै भ्रष्टाचारी भएपछि, सरकार नै अपराधी भए पछाडि त के भयो भने पछाडि तपाईँको झन् यो काण्डहरू फैल्दै गयो। कुनै एकजना भ्रष्टाचारीलाई ल्याएर च्याप्प समातेर त्यसलाई नेपालको नियम र कानुनमा टेकेर हदैसम्मको कारवाही गरे भइदिया भए तपाईँको भ्रष्टाचारी अर्को मान्छे त पछाडि सोच्थ्यो नि, ओहो भ्रष्टाचार गर्नु हुँदैन रहेछ भन्ने। अब यसरी समायो भने भ्रष्टाचारी अब नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली नै कारवाहीमा पर्ने भए, यहाँ समस्या त्यहाँनिर भयो। गोकुल बास्कोटा नै कारवाहीमा पर्ने भए। अब तपाईँको उहाँका नेकपाका त उच्च सबै नेताहरू तपाईँको कारवाही पर्ने भ्रष्टाचारी भए। नेकपाका मात्र नभएर नेकपा बाहिरका सरकार विपक्षका रहेका नेपाली काङ्ग्रेसका नेता र जुन जति पनि अहिले राजनीतिबाट रापरका नेता सबै तपाईँको भ्रष्टाचारी काण्डमा उनीहरू नै जेल पर्ने भए। भए पछाडि त भ्रष्टाचारीलाई बचाउनु पर्यो, एउटालाई समायो भने आफूलाई कारवाही हुन्छ। अनि भएपछि भ्रष्टाचार एउटा रोग भयो, भ्रष्टाचार एउटा सिस्टम भयो, भ्रष्टाचार एउटा तपाईँको संस्थागत भ्रष्टाचार भयो। भनेपछि रोक्न सकिन्छ तर जनता जाग्यो भने मात्र रोक्न सकिन्छ, नेताहरूबाट अब असम्भव छ।
रोक्न सकिँदैन अब यसलाई। तपाईँहरू त अभियानमा लाग्नु भएको छ, जनतालाई सुसूचित गराइरहनु भएको छ, धेरै समय भइसक्यो,
हाम्रो 4 महिना भयो, बढी भएको छैन।
चार महिनाको समय भइसकेको, तैपनि कसरी चाहिँ यो जनता पनि त्यति सुसज्जित भइरहेको अवस्थामा चाहिँ किन रोक्न सकिएन?
ठुलो समस्या छ, ठुलो समस्या छ सर। कस्तो छ भने एकजना भ्रष्टाचारीको विरोध एकजना जनताले गर्यो भने उसको कि त काका भ्रष्टाचारी हुन्छ, कि त दाई भ्रष्टाचारी हुन्छ, कोही आफन्त हुन्छ। हरेक क्षेत्रमा उसलाई पाइलै पछि भ्रष्टाचारले रोकेको छ। एउटा गाविसमा नागरिकता ल्याउन गयो भने सिफारिसमा भ्रष्टाचार हुन्छ। धारामा पानी त्यत्रो पैसा तिरेर धारामा पानीको लागि तपाईँको पानीको विभागमा गएर निवेदन दिन्छ, त्यहाँ पनि भ्रष्टाचारको लागि उसलाई अगाडि धारो चाहिएको छ, सिस्टमभन्दा अगाडि उसलाई पानी चाहिएको छ, अनि उसले भ्रष्टाचार गराउँछ। अनि हाम्रो छोरालाई कहीँ भर्ना गराउनु छ, भ्रष्टाचार गरेको छ। हस्पिटलमा बिल तिर्न गयो, त्यहाँ भ्रष्टाचार गर्नु पर्यो। कलेजमा पढाउन गयो, त्यहाँ भ्रष्टाचार गराउनु पर्यो। किन पाइलै पछि भ्रष्टाचार छ, भ्रष्टाचार नै सिस्टम जस्तो भइसकेको छ। उसले चाहेर पनि तपाईँको रोक्न नसक्ने अवस्थाको एउटा वातावरण सिर्जना भइसकेको छ। प्रत्येक क्षेत्रमा कर्मचारी पनि भ्रष्टाचार गर्ने, प्रहरी पनि भ्रष्टाचारी हुने, डाक्टर पनि भ्रष्टाचारी हुने, वकिल पनि भ्रष्टाचारी हुने, न्यायाधीशसम्म भ्रष्टाचारी हुने भने पछाडि त सिस्टम कहाँसम्म डुब्यो, जड नै बस्यो।
भ्रष्टाचारको जग नै बसिसक्यो।
अब यसलाई रोक्नका लागि बिल्कुलै नयाँ हिसाबले युवाहरूले सोच्यौँ र राष्ट्रप्रेम भयो। अब यो देशमा हामीले साँच्चै विकास गर्न सक्छौँ, साँच्चै हामीले अर्काको देशमा अब काम गर्नु हुँदैन, यहीँ केही बसेर केही गर्न सक्छौँ भन्ने सोच भएका मान्छेहरू एकजुट भयो भने मात्र सम्भव छ। यो जरैदेखि उखेल्न सकिन्छ।
आज एउटाले अर्कालाई कारवाही गरेर हुनेवाला केही छैन, जताततै भ्रष्टाचार छ। सामान्य कुरा भन्नुहोस्, एमआरपी लेखेको हुन्छ, एउटा तपाईँको चाउचाउको प्याकेटमा एमआरपी 20 रुपियाँ लेखा हुन्छ। एमआरपी भने के हो? म्याक्सिमम रिटेल प्राइस 25मा बेचिन्छ।
25मा बेचिएको।
एउटा तपाईँको बिस्कुटको प्याकेटमा 10 रुपियाँ लेखेको हुन्छ, 12 रुपियाँमा बेचिन्छ। एउटा हुलाकको टिकटसम्म तपाईँको आज मैले भ्रष्टाचार भोग्नु पर्यो। एउटा हुलाकको टिकट 10 रुपियाँ लेखेको हुन्छ, त्यहाँ 12 रुपियाँ र 15 रुपियाँ लिन्छन्। भनेपछि जता पायो त्यतै भ्रष्टाचार। साना हुलाकको टिकटदेखि लिएर देशको प्रधान न्यायाधीशसम्म, पूर्व प्रधान न्यायाधीश त आइसकेका हुन् नि, राष्ट्रपतिसम्म भ्रष्टाचारी भए भने यिनीलाई रोक्नलाई जनताले के गर्नु पर्यो? तल्लो स्तरबाटै सुसूचित हुनु पर्यो, आफूले पनि नगर्नु पर्यो, अरूलाई पनि गर्न नदिनु पर्यो। यसरी बन्यो भने हामीले सोचेको नेपाल बन्छ, हामीले चाहेको नेपाल बन्छ, हामी विकास हुन्छौँ, भोलि हामीले सुन्दर शान्त र समृद्धिको बाटो देख्न सक्छौँ।
अहिले भ्रष्टाचारको विरुद्धमा कुरा गरिरहँदा पछिल्लो समय यो एकदमै डरलाग्दो विषय बाहिर आएको छ, बालुवाटारको ललिता निवास क्याम्पको जग्गा प्रकरण। विशेष गरेर चाहिँ सरकारको स्वामित्वमा रहेको बहुमूल्य जग्गा राजनीतिक नेतृत्व, कर्मचारी, भूमि माफियाको मिलिमतोमा चाहिँ अपचलन भएको भनेर खबर बाहिरिएको छ। कसरी लिनुभएको छ यो घटनालाई चाहिँ?
यो घटना त कस्तो यति लाजमर्दो घटना हो कि यदि ती बिष्णु पौडेल साँच्चै मान्छे हुन्, यदि मानव हुन्, मान्छेमा हुनुपर्ने एउटा गुण छ भने पछाडि त बिष्णु पौडेलले त तपाईँको सन्यास, राजनीतिबाट सन्यास लगेर चुप लागेर यदि मान्छे हुन् भने भद्रगोल जेलमा आएर बसे हुन्छ कानुन अनुसार। किनभने बिष्णु पौडेल त अब हेर्न लायक पनि भएनन्। देशको अर्थमन्त्री भइसकेका मान्छे, नेकपाको महासचिव भइसकेका मान्छे कति अपराधी भने सुन्न पनि कान फुट्ने क्या, कानबाट पिपै आउला भन्ने भने वाक्क लागिसक्यो। जता हेऱ्यो त्यतै भ्रष्टाचार छ, जता हेऱ्यो त्यतै भ्रष्टाचार। कति सुन्नु, दिनौँ दिन पत्रिकामा आएको छ, आएको छ, आएको छ, कति सुन्नु, सुन्दा सुन्दा कान पाकिसके। बिष्णु पौडेल घिन लाग्दैन बिष्णु पौडेललाई, श्रम लाग्दैन, इज्जत छैन।
नेकपाको महासचिव
नेकपाको महासचिव, पूर्व अर्थमन्त्री, अहिलेको तपाईँको सांसद, यस्ता घिनौना काम गर्ने, अझ त्यो घिनौना कामलाई ढाकछेप गर्नलाई सञ्चार मन्त्री उर्फ गोकुल प्रसाद बास्कोटा उर्फ गोकुले आएर अनि पत्रकारलाई बिष्णु पौडेलले गल्ती गरेनन्, उहाँ त फस्नुभयो भन्ने।
सार्वजनिक जग्गा प्रकरणमा चाहिँ ठगिएको भनेर उहाँले अहिले दिइसक्नु भएको छ।
सरकारी जग्गा किन्ने मान्छे नै अपराधी हुन्छ। सरकारी जग्गा पैसा तिरेर किन्न पाइन्छ? बिष्णु पौडेलको तपाईँले विज्ञप्ति हेर्नु भएको छ, मैले पैसा दिएर किने आउँ गरे। अब सिंहदरबार बेचिदेऊ न त, सरकारी जग्गा पैसा दिएर किन्न पाइन्छ?
उहाँले 61 पुस 29मा कानुन बमोजिम चाहिँ बिक्री गर्ने मानिसको नाममा चाहिँ मालपोत कार्यालयमा दर्ता सेर्ता समेत भएको भनिसक्नु भएको छ विज्ञप्ति।
कहाँबाट, कुन कानुन? दर्ता समेत घिन लाग्छ कि लाग्दैन? सरकारी जग्गा किन्न पाइन्छ? चोरीको सामान किन्ने मान्छे पनि चोर हो, बेच्ने मान्छे पनि चोर हो, दुइटै चोर हुने यिनीहरू। सरकारको यार बालुवाटारको सरकारको जग्गा पनि किन्ने, अझ घिन नलाएर, लाज नलाएर, श्रम नलाएर, मान्छेमा हुने एउटा पनि गुण नभएर, गुणै नभएको मानिस नै होइनन् वास्तवमा, मानवता नै छैन त्यहाँ। अझ विज्ञप्ति निकाल्ने, मैले सरकारी जग्गा पैसा दिएर किने हो। सरकारी जग्गा पैसा दिएर किन्न पाइन्छ? बिष्णु पौडेल त दोषी भइसक्यो, ऊ अपराधी हुन्, अपराध गरिसके बिष्णु पौडेलले। किनभने उनले स्वीकारेका छन् सरकारी जग्गा पैसा दिएर किने भनेर। भने 9 वर्ष जेल सजाय बिष्णु पौडेललाई हुन्छ नेपालको कानुन अनुसार। के बिष्णु पौडेल राजा हुन्? राजालाई त नेपालको जनताले छोडेनन् भने एउटा नेकपाको महासचिव एक हिसाबले भन्ने हो भने नेकपा हिजोको महासचिव थियो त अहिले एमालेका कार्यकर्ता देखाउन त भने पार्टीको एकजना नेता संविधानभन्दा माथि हुने, देशको कानुनभन्दा माथि हुने, अब मैले पैसा दिएर किने भन्ने कहाँसम्म अराजक गतिको दिएर सरकारी जग्गा पैसा दिएर किन्न पाइन्छ? सिंहदरबारमा भोलि कोही गएर पैसा दिएर किन्न पाइन्छ? भने अपराध आफू गर्ने, त्यो अपराधलाई ढाकछोप गर्न अर्को अपराध गर्ने।
सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले पनि ढाकछोप गर्न लाग्नुभयो।
अरे यार उहाँको त कुरै नगर्नुहोस्, उहाँको त फेसै हेर्न मन लाग्दैन। कतिसम्म अपराध गरेको र त्यसलाई कतिसम्म ढाक्न खोजेको। वास्तवमा भन्ने हो भनेपछि त मलाई त यो उहाँको त फेस पनि हेर्न मन लाग्दैन। उहाँको तपाईँको अगाडि इमेज आयो भने पछाडि बरु यसो फेस बन्द गरेर कानले सुन्ने मात्र गरेका छौँ हामीले। अपराधीलाई जोगाउनलाई कतिसम्म उदण्ड मचाएको एउटा सूचना तथा सञ्चारमा
त्यस्तो अनियमितता भएको पाएमा चाहिँ सरकारको नाममा ल्याइन्छ भन्नुभएको छ नि त उहाँले
कसको नाममा ल्याएर मात्र हुन्छ, कारवाही गर्नु पर्यो नि। अनियमितता किन पाइएन? अनियमितता त पाइएमा, अनियमितता त भइसक्यो त कहाँबाट पाइएमा?
भन्नुभएको छ।
सरकारी जग्गा बालुवाटारको सरकारी जग्गा प्रधानमन्त्री निवास नै बिष्णु पौडेलका नाममा छ भनेपछि अपराधी त त्यहीँनिर भयो। अहिले गएर घोक्रे ठ्याक ल्याएर आउनुहोस् न, यदि हिम्मत र शक्ति छ भने। बिष्णु पौडेललाई हात छोयो भने सूचना तथा सञ्चार मन्त्री सभासद हुन लायक पनि हुँदैनन्, अनि कहाँबाट गर्छन्? कुरा गर्नुहुन्छ।
विशेष गरेर राजनीतिक तहमा रहेका, राजनीतिक तह उच्च तहमा रहेका नेतृत्वमा पुगेका नेताहरूको साथ समर्थन बिना चाहिँ यस्तो किसिमको अनियमितता सम्भव छैन, यही भन्नुहुन्छ तपाईँ?
कसको एउटा कुरा यहाँ सुन्नु, कसले अनियमितता गर्यो, कसले के गर्यो त्यो सवाल होइन क्या। सवाल के हो भने देशको एउटा उच्च पद हासिल गरिसकेको मान्छे नै अपराधी भयो क्या। सरकारी जग्गा किन्ने भयो, कतिसम्म यिनले अपराध गर्दा रहेछन् त। एउटा चाउचाउको प्याकेट किन्दाखेरि त मान्छेले हेर्छ, 8-8 आना जग्गा किन्दाखेरि बिष्णु पौडेलले हेरेनन् कि त्यतिखेर बिष्णु पौडेल अन्धो हुनु पर्यो? अन्धो भइदिए भए म अन्धो थिएँ मैले देखिनँ भन्थे। अन्धो भयो भने त कानले तपाईँको अन्धा भए पनि कानले मुखले बोलेर सुनाउँछन्। 8-8 आना जग्गा प्रधानमन्त्री निवासको आफूले किन्ने, आज पत्रिकामा नआइदिया भइदिया भए भोलि त्यो भोगचलन गरेर तपाईँको लुट्न पाइने थियो। पत्रकारलाई स्यालुट छ ती पत्रकारलाई जसले खोले पोल, अपराधीको पोल खोल्नुपर्छ। अपराधी हुन् बिष्णु पौडेल अब, किनभने उनले अपराध गरेका छन्, उहाँले स्वीकार गरिसकेका छन् सरकारी जग्गा मैले पैसा दिएर किने भने। अब उहाँलाई यदि नेकपाको सरकारले अब कारवाही गर्यो भने म पनि केपी शर्मा ओलीलाई स्यालुट हान्नेछु। नेकपाको सरकारले केपी
गर्ला त अहिले नेकपा सरकारले कारबाही गर्ने देखिन्छ त।
त्यो त कारवाही गर्नुपर्छ, किनभने सरकार भने केपी भने देशका बाउ होइनन् नि त। उनी तपाईँको झापाका सांसद हुन्, देशका त प्रधानमन्त्री पनि होइनन् भन्छु म। किन झापाबाट चुनाव जित्या हुन्? देशको कहाँ जुम्लाको जनताले भोट हालेको छ, भक्तपुरको जनताले भोट हाल्यो, काठमाडौँको जनताले केपीलाई भोट हालेको छ। कारवाही गर्नुपर्छ। होइन भने पछाडि तपाईँको यदि कारवाही गर्न भने म नलागेको भनेर लेख्नुपर्छ अगाडि। कारवाही गर्नु परेन। नेकपाको नेताले भ्रष्टाचार गर्छ उसलाई ढाकछेप गरेर राख्ने, किनभने तपाईँ बिष्णु पौडेलको भने देशमा तपाईँको कानुन प्रधानमन्त्री राष्ट्रपतिभन्दा पनि ठुलो संविधान छ, संविधानभन्दा माथि कोही पनि छैन। नेपालमा कानुनी राज्य हो, कानुनी राज्यमा कानुनको पालना हुनुपर्छ। यदि उहाँले त्यो कारवाही गर्नु भएन भने म नलागेको भनेर राजीनामा दिए हुन्छ। किनभने पछाडि अपराधी गर्ने, अपराधी पृष्ठभूमि गर्ने, अझ त्यही अपराधीलाई ढाकछोप गर्नलाई पत्रकार सम्मेलन गर्ने गोकुल बास्कोटालाई त देखेर मलाई त साँच्चै घिनै लागेर आउँछ। एउटा मानिसमा हुने मानवता पनि छैन। घर उहाँको श्रीमतीले के भन्नुहुन्छ होला गोकुल बास्कोटाको श्रीमतीले? एउटा प्रश्न कुरा भन्छु, गोकुल बास्कोटाको घरको छोराले के भन्नुहुन्छ होला? बाउ कमसेकम यस्ता गलत काम त नगर बाउ। एकजना तपाईँ उहाँको छोराले किन बच्चा बच्चा भने के हुन्छ? यदि गोकुल बास्कोटाज्यूको म पर्सनल जिन्दगीमा गइनँ, देशको तपाईँ सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ, उहाँ हाम्रो तपाईँ सूचना तथा सञ्चार मन्त्री भनेको सम्माननीय पद हो। सम्माननीय पदमा बसिसकेका मान्छेले घर आफ्नो छोरालाई सोध भन्नुहोस् न, बच्चा 2 3 5 6 वर्षको 6 7 वर्षको बच्चालाई सोध्दा मैले गरेको काम सत्य छ कि असत्य छ भनेर, त्यतिखेर छोराको जवाब सुनेर मात्र तपाईँको आएर त पत्रकार सम्मेलन गर्नुहोस्। अपराध गर्ने, त्यो अपराधीलाई ढाकछेप गर्न फेरि पत्रकार सम्मेलन गर्ने, कतिसम्म घिनाउन काम गर्न सकेको?
अहिले यही विषयमा चाहिँ 37 अर्ब बराबरको 284 रोपनी बराबरको जग्गा रहेछ। अब यसमा चाहिँ कुनै गिरोह पनि संलग्नता भइहाल्छ।
घोटालामाथि घोटालामाथि
यस्तो गिरोहहरूको चाहिँ शक्ति र पहुँच कतिसम्म रहेछ त?
यति घोटाला छ कि यति घोटाला। चन्द्रगिरीको जग्गा भनेको 3 रोपनी जग्गा 700 रुपियाँ भाडामा छ, बुझ्नु भएको छ कि छैन? मासे एकजना टिकटले, एकजना व्यक्तिले टिकट काट्छ नि तपाईँको चन्द्रगिरीमा गएर, एउटा टिकटले त्यसको 3 रोपनी जग्गाको भाडा आउँछ भने कति अपराध गरेको, दुनियाँमै नभएको त्यो सिस्टम। सरकारको सम्पत्तिको हिनामिना कति गरेको। अझ त्यसपछि गएर तपाईँको राजा वीरेन्द्रको नाममा भएको सम्पत्ति नेपाल ट्रस्टको नाममा छ। राजा वीरेन्द्रको नाममा भएको जग्गा के केमा प्रयोग गर्न पाइएको थियो थाहा छ तपाईँलाई? स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रको लागि भनेर त्यतिखेर ल्याइएको थियो। अहिले त्यो जग्गा तपाईँको व्यक्तिगतका नाममा तपाईँको आएर अहिले के गर्दैछन् यिनीहरूले, ट्रान्सफर गर्दैछन्, अहिले भाडामा लगाउँदैछन्। त्यो पनि 125 रुपियाँ, 125 रुपियाँ कट्ठाका दरले।
राज्यको दोहन भइरहेको भयो त।
जुन जग्गा तपाईँको 125 रुपियाँ कट्ठा होइन कि 10,000 रुपियाँ पर कट्ठाले भाडामा जाने जग्गा 100 रुपियाँका दरले दिन्छन्। यहाँ अस्ति तपाईँको यहाँ काठमाडौँमा 60 रुपियाँ दरले पनि एउटा जग्गा भाडामा दिएको थियो यिनीहरूले। भनेपछि यति अपराध छ कि यति अपराध, अपराधको सीमै छैन क्या। जहाँ पायो त्यहीँ लुटौँ भन्नु छ, जता पायो त्यतै लुटौँ भन्नु छ। अनि यो लुट्यो भनेर भन्दाखेरि अनि अरिङ्गालहरू हो जाओ एट्याक गर भन्नु छ, अरिङ्गाल जसरी जाओ च्याप्प एट्याक गर भनेर। देशको प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छे भनेको नेकपाको मान्छे हो कि सारा 3 करोड नेपालीको मान्छे? मलाई भन्नुहोस् तपाईँ कतिको मान्छे हो भन्नुहोस्, म तपाईँलाई क्वेसन गरेँ। देशको प्रधानमन्त्री नेकपाको हो कि 3 करोड नेपालीको?
3 करोड नेपालीको मान्छे
3 करोड नेपालीको मान्छेले नेकपाको अध्यक्षले बोल्ने बोली प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल जसरी एट्याक गर भने बोल्न मिल्छ? त्यो आतङ्कवादी बोली बोल्न मिल्छ? त्यो तपाईँको विद्रोही बोली बोल्न मिल्छ?
कसरी चेन्ज गर्ने त? अब यो सिस्टम पुरै पहिलेदेखि प्रवृत्ति बस्दै आएको छ।
सिस्टम भनेको अब जनताहरू सचेत हुनुपर्छ। हेर्नुहोस्, यो मेरो पार्टी, हाम्रो पार्टी, तेरो पार्टी, अर्काको पार्टी छोडिदिनुहोस् कृपया। म तपाईँलाई आग्रह गर्छु, किनभने यी पार्टीहरूबाट तपाईँले 30 वर्ष शासन हेरिसक्नुभयो। कृपया, किन देशमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छैनन्। किनभने भोटिङ सिस्टम अब बिल्कुलै परिवर्तन गर्नुपर्छ। निर्वाचन आयोगको जुन अहिले भोट हुने तरिका छ नि, यो भोटिङ सिस्टम भनिरहँदाखेरि कसरी हुन्छ भने यहाँ सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो यो हुन्छ, यहाँ सुन्नुहोस् कस्तो हुन्छ भने तपाईँको कहाँनिर हुन्छ भने पछाडि सबैभन्दा ठुलो कुरा कहाँनिर हुन्छ भने पछाडि यस्तो चुनाव भइसक्यो, चुनाव भयो भने पछाडि लोकतन्त्रमा के छ भने, लोकतन्त्रमा के मान्यता छ भने सबैभन्दा ठुलो पोस्टमा मन्त्री हुन्छ। त्यो मन्त्री कहाँबाट आउँछ? जनताको प्रतिनिधि भएर आउँछ। अनि देशको सिस्टमको सबै ह्यान्डओभर कसले गर्छ? त्यही मन्त्रीले गर्छ हो। अनि त्यो मन्त्रीले कर्मचारी परिचालन गर्छ, कर्मचारीले तपाईँको आएर जनतासँग सेवा गराइसँग तपाईँको उ गर्छन् भने यस्तो टक्क एउटा जनताबाट ठक्क मन्त्री, मन्त्रीबाट ठक्क कर्मचारी, कर्मचारी हुँदै जनता भन्ने एउटा लोकतन्त्रको कति राम्रो कन्सेप्ट छ। अब के छ भने त्यो जो मन्त्री भएर आउँछ उही भ्रष्टाचारी हुन्छ। अनि त्यो भ्रष्टाचारीले तपाईँको कर्मचारीहरूसँग पैसा उठाउन थाल्छ भ्रष्टाचार गराउनलाई। अनि त्यो कर्मचारीले जनतासँग भ्रष्टाचार गरेर यस्ता अनियमितता हुँदै जान्छन्, ठुल्ठुला जता पायो त्यतै हडपिहाल्ने, जता पायो त्यतै हडपिहाल्ने भन्छ। अब यसलाई रोक्नलाई के गर्नु पऱ्यो भने जनता, त्यो जो मन्त्री त एक फेरि 5 वर्ष पछाडि त चुनावमा आउँछ नि, अब जनता सचेत हुनु पऱ्यो। जनता सचेत भएर यदि राम्रो मान्छे सही ठाउँमा पुर्याइदियो भने, जनताले सिस्टमबाट राम्रो मान्छे त्यो सही ठाउँमा पुर्याइदियो भने पछाडि तपाईँ के हुन्छ? राम्रो मान्छे आउँछ, राम्रो मान्छे तलको कर्मचारी पनि यदि अपराधी र भ्रष्टाचारी पनि त्यसले कारवाही गर्छ क्या। त्यस्तो सिस्टममा आउनु पर्यो। निर्वाचन आयोगले चुनाव गर्नलाई के यो प्रक्रियाबाट चुनाव हुँदै हुँदैन। यो जुन प्रक्रियाबाट अहिले चुनाव हुन्छ, यो प्रक्रियाबाट चुनाव अबको 100 वर्षसम्म चुनाव भए पनि यही यस्तै खालका मान्छे आउने हुन्, यस्तै अपराधी आउँछन्, यस्तै भ्रष्टाचारी आउँछन्, चाहे त्यो कुनै पनि पार्टीको। यदि यो सिस्टमबाट म आएँ भने म पनि भ्रष्टाचारी हुन्छु भोलि, किन सिस्टमै त्यस्तो छ। जस्तै यहाँ सुन्नु, मलाई तपाईँको देशको सेवा गर्नु छ हो, मलाई राष्ट्रको सेवा गर्नु छ, एउटा निश्चल मनले सफा मनले राष्ट्रको सेवा गर्नु छ। राष्ट्रको सेवा गर्नलाई म सांसद या मन्त्री हुन पर्यो, किनभने त्यहाँ पुगे पछाडि सांसद र मन्त्री भएपछि मात्र राष्ट्रको सेवा गर्ने भन्ने होइन, बाहिर बसेर पनि त सेवा गर्न सकिन्छ। तर पनि तपाईँको सिस्टममा छिर्नलाई त तपाईँको सांसद या मन्त्री बन्न पर्यो। त्यो बन्नलाई म चुनावको लागि जान्छु। चुनावमा जनता यतिसम्म तपाईँको भेडाहरू भइसकेको छ कि हाम्रो नेपाली जनताहरू कि त मासुभात दिएपछि भोट हाल्छ, कि त बाइकमा पेट्रोल दिएपछि भोट हाल्छ, कि त आएर उसको दाइ भाइलाई कहीँ जागिर लगाइदिएपछि भोट हाल्छ, कि त पैसा दिएपछि भोट हाल्छ। नेपालको जनता त्यो पेरिफेरीको पब्लिक भइसक्यो नेपालमा। भने पछाडि एउटा राम्रो मान्छे म चाहेर नचाहेर पनि तपाईँको त्यो पैसा दिनु पऱ्यो, मैले तपाईँ पेट्रोल दिनु पऱ्यो, किनभने कि त म ब्याग हुनु पऱ्यो, सिस्टमबाटै बाहिर बस्नु पऱ्यो, कि त सिस्टममा आउनलाई त्यहाँ उनीहरूलाई बाँड्न पऱ्यो। बाँडिसकेपछि मात्र म सिस्टममा आउँछु। सिस्टममा आयो भने मैले पहिला खर्च गरे हुन्छ पैसा, किनभने त्यही जनतालाई खर्च गरे हुन्छ। अब त्यो पैसा त मैले कमाउनु पऱ्यो नि त, इन्भेस्टमेन्ट गरिसकेपछि रिटर्न त चाहियो नि। अब त्यो पैसा कमाउनलाई मैले के गर्नु पर्यो? अनि भ्रष्टाचार सुरु गर्छु, मैले अराजकता सुरु गर्छु, अपराध सुरु गर्छु। अनि त्यसरी अपराध सुरु गऱ्यो भने के हुन्छ? अनि मैले कर्मचारीलाई अपराधी बनाउँछु, अपराधी अपराधी मान्छे माथि ल्याउँछु, भ्रष्टाचारी भ्रष्टाचारी माथि ल्याउँछु, राम्रा राम्रा तपाईँको आउट गरिदिन्छु, नराम्रा नराम्रालाई बढुवा सरुवा बढुवा गरिदिन्छु, राम्रा राम्रालाई तपाईँको घटुवा गरिदिन्छु, अर्थात् तपाईँको उनीहरूलाई ट्रान्सफर गरिदिन्छु। अनि जति पनि अपराधीहरू ठुल्ठुलो पोस्टमा भने, सहसचिव भने, सचिव भने, आज नेपालको 90 होइन 92% भन्दा बढी सरकारी कर्मचारी नेपालको भ्रष्टाचारी छ, अपराधी छ एक हिसाबले भन्ने हो भने कानुनमा। 2.5 करोडको गाडी चढ्छन्, आज मैले हेरेको थिएँ तपाईँको 2.5 करोडको गाडी एउटा सरकारको सहसचिव, त्यो सब सहसचिव तिनका बाउको सम्पत्ति होइन 2.5 करोडको गाडी चढ्नलाई, किन जनताको रगत र पसिना एक एक गरेर त्यो तपाईँको 10 लाखको गाडी पनि चढ्न सकिन्छ नि, किन सकिँदैन? 22 लाखको गाडी चढ्न सकिँदैन? 2.5 करोडको सरकारको सम्पत्ति सक्ने हैसियत भने घर बिहान बेलुका दाल भात खाने हैसियतको हुँदैनन्, यहाँ गाडी भनेको 2.5 करोडका चढ्छन् यिनीहरू। भनेपछि यसरी अपराध हुन्छ। हो, यो अपराधलाई रोक्नका निमित्त जनता सचेत हुनु पर्यो। यो सिस्टम र यो पद्धतिले अझै अपराध भ्रष्टाचार झन् मौलाँदै जान्छ र यसलाई अब यसरी हुन्छ। हजुरको
अब जुन किसिमले यो प्रवृत्ति मौलाँदै गइरहेको छ, जनतादेखि नै नेतृत्व उच्च तहमा पुगेका व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँगै भ्रष्टाचारको लिङ्क जोडिएको छ, यसलाई रोक्ने चाहिँ कसरी?
ए रोक्न धेरै सजिलो छ, अति सजिलो छ, फेरि लास्टै सजिलो छ। फेरि यदि जनताले बुझिदियौँ, हामी सम्पूर्ण नागरिकले बुझिदियौँ भने लास्टै सजिलो छ। फेरि कस्तो होइन, केही पनि गर्न पर्दैन। यहाँ सुन्नु, के गर्नु पर्यो भने सबैभन्दा पहिला त जनताले के बुझ्नु पर्यो भने कुनै पनि सरकारी कर्मचारी या तपाईँको सरकारी काम भनेको हाम्रो काम हो, कुनै पनि सरकारी कर्मचारी हाम्रो नोकर हो भनेर सम्झिनु पर्यो पहिलो भाषामा। He is the public servant हो, होइन? अनि अर्को के सोच्नु पर्यो भने चाहिँ जुन निर्वाचन गर्ने प्रक्रिया छ यसरी निर्वाचन गर्नु भएन। के गर्नु पर्यो? निर्वाचन के गर्नु पर्यो भने निर्वाचन आयोगले निर्वाचन गर्दाखेरि अडियो भिडियो बनाएर राख्नु पर्यो प्रत्येक क्षेत्रका क्यान्डिडेटलाई।
हजुर,
त्यो पार्टी सङ्गठनसँग मतलब छैन। अहिले के छ त, निर्वाचन लड्ने होस् भने 10,000को सिग्नेचर ल्याएर आइजा, पार्टी दर्ता गरेर चुनाव लड भन्छ, त्यो अपराध हो। नेपालको कुनै पनि नागरिकले तपाईँको निर्वाचन लड्न पाउनुपर्छ। त्यो 10,000को सिग्नेचर चाहिँदैन नि, कुनै पनि मान्छेले निर्वाचन लड्ने हो, कुनै पनि अभियानको मान्छेले निर्वाचन लड्न पाउनुपर्छ। बुझ्नुभयो कि नै? निर्वाचन लड्नलाई कति क्षेत्रका मान्छे कति ठाउँमा हुन्छन् सबैको भिडियो बनाऊ, उनले अब देशमा गर्ने सक्ने के के हुन्, उनको मेनिफेस्टो सबै तपाईँको बोल्न लगाऊ, प्लान सबै देखाऊ।
प्लानिङ के के छ त्यो देखाउनु पर्यो।
अनि देखाइसके पछाडि त्यो भिडियो अडियो तपाईँको निर्वाचन आयोगले अति सस्तो खर्चमा फेरि गरेर प्रत्येक निर्वाचन क्षेत्र जुन क्षेत्रबाट उनी लड्दैछन् निर्वाचन क्षेत्रमा त्यहाँ पठाइदेऊ। त्यहाँ पठाइसके पछाडि के हुन्छ थाहा तपाईँको? अनि त्यहाँ चुनाव एउटा पनि प्रचार नगर। चुनाव प्रचार नगरेपछि त मान्छेले गएर घुस दिन पाउँदैन।
अहिले जुन किसिमले चुनाव प्रचार गर्ने गरिन्छ त्यसलाई चाहिँ टोटल्ली बन्द गर्ने
अहिले त पुरै रोकिदिनुपर्छ। विश्वमा धेरै ठाउँमा छ त्यस्तो, चुनाव प्रचारै हुँदैन। अनि त्यसो गरेपछि अनि मान्छेले के हुन्छ, सही मान्छे सही ठाउँमा आउँछ र अपराधी पृष्ठभूमिका मान्छे अगाडि बढ्न सक्दैनन् अनि जनताले भोट हालेर आउँछ। अर्को कुरा, देशको मन्त्रीको लागि पनि चुनाव गरौँ न, स्वास्थ्य मन्त्रीको लागि चुनाव गरौँ। स्वास्थ्य मन्त्री देशमा एकजना हुन्छ, त्यो एकजनाको लागि नेपाल अधिराज्यभरिबाट चुनाव गरेर जितेर आओस् न, एउटा सांसद स्वास्थ्य मन्त्री भन्ने अधिकार नदिउँ। सूचना मन्त्रीको लागि चुनाव गरौँ, पहिला कोटा बनाऊँ, 50 जना मन्त्री हुन्छ, 50 जनाको कोटा, प्रत्येक मन्त्रीलाई तपाईँको कुन कुन मान्छे लड्ने त्यहाँ क्यान्डिडेट हुँ, जसले जितेर आउँछ उही मन्त्री हुन्छ। राष्ट्रपतिको लागि पनि चुनावबाट आऊ, प्रधानमन्त्री पनि चुनावबाट आऊ, सभामुख पनि चुनावबाट आऊ, जनताको चुनावबाट आऊ न। हो त्यसरी आइदियो भनेपछि तपाईँको विदेशमा बसेका 80 लाख युवाले भोट हाल्न किन नदिने?
यसमा तपाईँले विदेशी भोटको पनि कुरा जोड्नु भएको छ, कसरी गर्ने?
उनीहरूको विदेशमा नेपाली युवा 80 लाखभन्दा बढी विदेशी युवा छन्। वास्तवमा सही नेपाली भने विदेशमा छन्, जो काम गर्ने नेपालीहरू, देशलाई हरा बनाउने मान्छे आज विदेशमा छ भने तिनीहरूले पठाएको रेमिट्यान्सले आज देश चलिरहेछ भने तिनीलाई भोट हाल्न किन नदिने? विदेशमा बसेका मान्छेलाई भोट हाल्न दिउँ। नेपालको नागरिकलाई भोटबाट वञ्चित गर्न पाउने अधिकार कसले दिएको छ? संविधानले कहाँनिर दिएको छ भने संविधान उल्लङ्घन गरिदिने?
विदेशका जसरी बस्नुभएका नेपाली जो हुनुहुन्छ उहाँले भोट हाल्दा त तपाईँले भने जस्तो विगतमा देख्यो नि हामीले शक्तिशाली मुलुकहरूमा पनि ह्याक हुने त्यस्तो किसिमको समस्या नि आउला नि त।
नेपाली हुन् तिनीहरू। कस्तो के भने त्यो हुँदैन। कस्तो हुन्छ भने कति सजिलो छ यहाँ सोध्नु। अहिले के हुन्छ भने एउटा सफ्टवेयर बनाइदिनुहोस्, प्रत्येक मान्छेको नागरिकताबाट थम सिस्टम बनाइदिनुहोस्, नागरिकताको सिटिजनसिप नम्बर र थम सिस्टम बनाइदिनुहोस्। उसले एकभन्दा बढी भोट हाल्न पाउँदैन, या तपाईँको कति एक या दुई कति हुन्छ त्योभन्दा बढी भोट हाल्न पाउँदैन। त्यो थम सिस्टममा गएर उसले आफ्नो मोबाइल एन्ड्रोइड एपबाट खोलेर मजाले त्यहीँबाट भोट हाल्न पाउँछ। यति सजिलो छ।
मुख्य कुरा भ्रष्टाचारलाई रोक्नको लागि जनता नै अग्रसर भएर लाग्नु
जनता अग्रसर हुनु पऱ्यो, जनतामा चेतनाको कम अगाडि हुनु पऱ्यो, जनता चेतनशील हुनु पऱ्यो। जनता चेतनशील नहुँदासम्म भ्रष्टाचार रोकिँदैन। तपाईँ ढुक्क हुनुहोस्।
हुन्छ। अब नेपालीको लागि नेपालीको अभियानको कुरा गरौँ, के हुँदैछ कार्यक्रमहरू?
नेपालका लागि नेपाली अभियानले भोलि तपाईँको भोलि 2075 साल चैत्र 30 गतेका दिनमा भ्रष्टाचारीका विरुद्धमा धावा बोल्दैछ।
हजुर,
भोलि बाइक र्याली हुँदैछ। बाइक र्याली भ्रष्टाचारीका लागि र नागरिकता संशोधन विधेयक जो देश बेच्नलाई लागेका छन् तिनीहरूको विरुद्धमा हुँदैछ। र त्यसपछि गएर हामी कोहलपुरमा कार्यक्रम हुँदैछ हाम्रो, र त्यसै गरेर देशका अरू विभिन्न भागमा पनि कार्यक्रम हुँदैछ। र यो गर्दाखेरि जनचेतना सँगसँगै हामीले काम पनि गरिरहेछौँ। हामीले काम गऱ्यौँ भनेर हामीले क्रेडिट लगाए होइन, हामीलाई मन लाग्यो काम गर्ने, प्रत्येक नागरिकले काम गर्न सक्छ। कुनै सङ्घ संस्था चाहिँदैन काम गर्नलाई। मन र सफा दिल हुन पर्यो। सफा दिल र यदि सच्चा मन भयो भने काम गर्न सकिन्छ। किन भने पछाडि हिजो तपाईँ नागरिकता गृह मन्त्रालय नागरिकता चौचौ बनाए जसरी बाँड्न लागेको थियो। एकजना अधिवक्ता बालकृष्ण नेउपाने, म, अनि त्यसपछि प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, अनि डाक्टर तपाईँको नारायण घिमिरे, हामीहरू जस्ता 6-7 जना मान्छे भएर लयले अपराध गरेर रोकिदियौँ भने आज रोकियो।
रोकिदिनु
अनि एनसेलको नेपालको सबैभन्दा ठुलो काण्ड एनसेल काण्ड हो। आज के गर्यौ के गर्यौ भन्ने मान्छेले भन्छौँ। एनसेल काण्डमा तपाईँको कोही पनि अगाडि जान चाहँदैन थियो। यतिसम्म तपाईँको 70 अर्ब रुपियाँ भने यहाँ हो, 70 अर्ब रुपियाँ तपाईँको देशमा कर छल्ने मान्छे कति शक्तिशाली होला देख्नु भएको छ तपाईँले? यति शक्तिशाली होला कि देशको सेना सबै उसको पक्षमा हिँडिदिन्छ यदि पैसाले किन्न चाह्यो भने। तर हामी 5-6 जना 7-8 जनाको ग्रुपले डराएनौँ हामी, किनभने राष्ट्रियता थियो। जब वीर गोर्खाली हाम्रो रगतमा तपाईँको नेपालीपन थियो त किन डराउने? नडराएपछि त्यसका विरुद्धमा लड्दै गयौँ, कानुनी प्रक्रिया जति पनि लड्दै गयौँ। आज पैसा त आउने भयो। अब त पूर्णपाठ पनि आइसक्यो। 3 महिनाभित्र देशमा त 60देखि 70 अर्ब पैसा आउँछ। 70 अर्ब पैसाले यदि तपाईँको सदुपयोग गर्ने भने त्यो पैसा प्रत्येक नागरिकले 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन स्वास्थ्यका लागि, 1 रुपियाँ पनि पैसा तिर्नु पर्दैन शिक्षाका लागि। प्रत्येक देशका तपाईँको 3 करोड मान्छेले यहाँ आज बोर्डिङका चर्का चर्का शुल्कका शिक्षा सबै गर्न सकिन्छ 70 अर्बले देशको। बुझ्नु भएको छ कि छैन? यदि त्यो सदुपयोग भयो भने। तर हामीलाई डर छ कि त्यो सदुपयोग हुँदैन, तपाईँ ढुक्क हुनुहोस्।
सदुपयोग होला त।
किनभने यस्ती अपराधी पृष्ठभूमिका मान्छे छन् त त्यो पैसा आज मात्रै बिहान झगडा भएको छ मेरो ठुला करदाताका मान्छेसँग। अस्ति हामीले 77 अर्ब भन्यौँ, त्यो 77 अर्ब हुँदै हुँदैन कहाँबाट हुन्छ भने आइज म हिसाब गर्छु। म चार्टर एकाउन्टेन्ट्सको विद्यार्थी हो, आयकर कानुनको विद्यार्थी हो, म हिसाब गर्छु। ल आउनुहोस्, ठुला
अस्ति पत्रकार सम्मेलन गरेर तपाईँले 77 अर्बमा 60 अर्ब मात्रै तिर्ने भयो, 17 अर्ब चाहिँ यहाँ फेरि घोटाला हुँदैछ भनेर
तिर्ने भयो भन्ने होइन, शङ्का हुनसक्छ, तिर्न सक्छ भन्ने, अहिले त्यो तिर्ने भन्ने होइन। र आज मात्र तपाईँको आयकरदाताका तपाईँको 2-4 जना अफिसरहरूसँग मेरो झगडा भएको छ, त्यो कसरी 77 अर्ब आउँछ, हुँदैन भन्छन्। आऊ सँगै बसौँ, मिडिया नेपालको सारा मिडिया ल्याउँ, कानुनका दफा पल्टाउँ, सेक्सन पल्टाउँ, पेनाल्टी नियमअनुसार पेनाल्टी छ, 100% त पेनाल्टी छ।
पेनाल्टी हानौँ, इन्ट्रेस्ट हानौँ, सबै गरेर तिरौँ न, 77 अरबभन्दा बढी आउँछ। अनि कोठाभित्र बसेर गोलमेल गरेर अनि पैसा, जनताको पैसा लुटिदिने, अनि जनताको पैसा चुसेर लगेर एनसेलले पैसा कमाउने, अनि राज्यलाई कर नतिर्ने भने त्यही सरकारी कर्मचारी मिलेरै अनि त्यो कर नतिराउने त त्यो प्रोपागान्डा त तपाईँको देशको अपराधी पृष्ठभूमि भएका मान्छेले गर्ने हो। सँगै बसौँ, छलफल गरौँ न, आउनुहोस् छलफल गरौँ। नेपालका यत्रा टेलिभिजन पत्र पत्रिका छन्, सबै बसौँ, लाइभ गरौँ, 2 घन्टा लाइभ गरिदिउँ, हिसाब निकालौँ न, एक टु जेड हिसाब।
टेलिभिजन पत्र पत्रिकामा चाहिँ किन फरक फरक तथ्याङ्क आइरहेको छ डाटा?
के छ भने कतिपय टेलिभिजन र पत्र पत्रिकाहरू भनेको के छ भने पछाडि एनसेलका आदरणीय छन्, आदरणीय छन् एनसेलका। पैसा संसारको ठुलो छ नेपालमा, पैसा दियो भने नेपालमा जे पनि हुन्छ जस्तो तपाईँले देख्नु भएको छ। निर्मला हत्याकाण्ड आजसम्म गुपचुप छ, सुनकाण्डका दोषी छोडिएका छन्, देशको तपाईँको अर्थमन्त्री भइसकेका मान्छे सरकारी जग्गा किनेर बस्छन्, अनि अख्तियारका आयुक्त नै तपाईँको भ्रष्टाचारी भएपछि प्रधानमन्त्री टुल्लु टुल्लु हेरेर बस्छन्, उनको भिडियो हेरेर मजाक लिन्छन्, अझ गएर तपाईँको भाषण गर्छन् के भनेपछि कतारलाई स्याउ बेच्छौँ, अमेरिकालाई उ बेच्छौँ, नेपालको स्याउ मात्र खाउँ न हामी, नेपाली विदेशबाट आउने स्याउ रोक न, त्यति गर्छन्, गरे भइगयो, उखान टुक्का हुँदै देश चलाउँछन्। भनेपछि यस्ता प्रवृत्ति भएका मान्छे र समाज भए पछाडि तपाईँको अनि तपाईँको यो पत्र पत्रिका पनि त्यसको एउटा ऊ त भयो, समाजभित्रै बसेका एउटा तपाईँको सामाजिक प्राणी हो, उनीहरूलाई पनि कतै न कतै त्यो हावा लागेको छ, हावा लागेपछि त के भने पात हल्लिन पर्यो, अनि चुप लाएर बसेका छन्।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ जसरी तपाईँले विगतदेखि नै जनतालाई एकदम भ्रष्टाचारको विरुद्धमा सुसूचित गराउँदै आउनुभएको छ, तपाईँको टिमले नै गराउँदै आएको छ, एकपटक फेरि उहाँहरूलाई संक्षेपमा चाहिँ कसरी सूचित गराउन चाहनुहुन्छ?
म के भन्छु भने भ्रष्टाचार हाम्रो, यदि भ्रष्टाचारको रकम हामीले रोकिदियौँ भने मात्रै है, म साँच्चै भने रोकिदियौँ भ्रष्टाचार।
सामाजिक बहिष्कार पनि कुरा उठ्दैछ,
सामाजिक बहिष्कार त अब गर्न सुरु गर्दैछौँ हामी, सामाजिक बहिष्कार त अब स्टार्ट गर्दैछौँ र नेपालका प्रत्येक नागरिकले गर्न, भ्रष्टाचारीलाई अब सडकमा हिँड्न दिँदैनौँ हामी। र त्यो घोषणै गरेँ मैले आज यहाँबाट, तपाईँले छिट्टै त्यो समाचार पाउनुहुनेछ, भ्रष्टाचारीलाई हामी सडकमा खुलेआम हिँड्नै दिँदैनौँ।
हेर्नुहुन्छ
के गर्छौँ त त्यो भोलिको योजनाको कुरा हो। देश विदेशमा बसेका मान्छेले सहयोग गर्नु पर्यो, भ्रष्टाचारीले अब हिँड्न पाउँदैन, अदालतबाटै भ्रष्टाचारी हो भनेर प्रुभ भइसकेका मान्छे खुलेआम अब हिँड्न पाउँदैनन्, किनभने ऊ अपराधी हो, ऊ अपराधी जेलभित्र बस्नुपर्ने मान्छे बाहिर किन खुला बसे?
तपाईँहरूले कारवाही गर्नुहुन्छ त
कारवाही भनेको हामी तपाईँको त्यस्तो तपाईँको भाटे कारवाही, भौतिक कारवाही हुँदैन, त्यो हामी जे होस् नेपालको कानुनको दायराभित्र बसेर जति नागरिकलाई अधिकार दिएको छ त्यो अधिकार फुल प्रयोग गर्छौँ हामी, तपाईँ त्यो ढुक्क हुनुहोस्। र अर्को कुरा के छ भने भ्रष्टाचारीलाई यदि भ्रष्टाचारको रकम मात्र रोक्यौँ भने आज तपाईँले देख्नु भएको छ आज 7 अर्ब भ्रष्टाचार भएको छ प्राधिकरणमा, बेरुजो छ।
प्राधिकरण?
आजको तपाईँको 2046 सालदेखि आजसम्म मात्र 34 खर्ब रुपियाँ भ्रष्टाचार भएको छ। आज पनि 14 खर्ब रुपियाँ बेरुजो छ। एक देशका प्रधानमन्त्रीले एक वर्षमा 1 खर्बको बेरुजो छ अहिलेसम्म तपाईँको शेरबहादुर देउवाको आजसम्म बेरुजो छ 1 खर्बको। अझ केपी ओलीको त कति हुन्छ कति हुन्छ कुरै छोडिदेऊ। एक देशका तपाईँको नेताले 24-25 करोड रुपियाँ केपी ओलीले उपचार खर्च कुन कानुनमा टेकेर लगे? पैसा क्या तिनको देशका उहाँहरूको मात्रै हो? कुन कानुनमा टेकेर लगे पैसा? शक्तिशाली हुँदैमा तपाईँको देशको राज्यको सम्पत्ति दोहन गरिदिने भने पछाडि अब यसरी हामीले भ्रष्टाचारका विरुद्धमा एकजुट भएर भ्रष्टाचारलाई रोक्यौँ भने मात्रै हामीले तिरेको करले त देश त तपाईँको अमेरिकाभन्दा माथि पुग्छ, सदुपयोग हुन्छ करको। आज हरेक नागरिकले स्वास्थ्य पाउँछ, हरेक नागरिकले शिक्षा पाउँछ, बाटो चिल्लो हुन्छ, 80 लाखभन्दा बढी युवा विदेश जानु पर्दैन, आफ्नो नेपालकै घरमै बसेर खाना पाइन्छ। बिहान बेलुका के हुन्छ, घरमा बस्यो तपाईँको गाईको दुध खायो, हरियो घाँस काट्यो, अगाडि गाडी चढेर हिँड्यो, यतातिर गऱ्यो छोराछोरी मजाले पढायो, यतातिर स्वास्थ्यको ग्यारेन्टी हुन्छ। यदि हामीले भ्रष्टाचार रोक्यौँ भने होइन, अझै पनि भ्रष्टाचारलाई प्रोत्साहन गर्दै र जिन्दाबाद मुर्दाबाद गर्दै हिँड्यौँ भने पछाडि अब देश अझ विकराल जान्छ। 80 लाख होइन 2 करोडभन्दा बढी इन्डियन नेपालीहरू बाहिर जान्छन्, इन्डियन नेपालमा आउँछन्। नागरिकता संशोधन 2075 लागू गर्दैछ, अब त झगडा नगरे भयो, सबैलाई म मिल भन्छु, किन जात जाति झगडा नगर, किनभने अबको 5 वर्ष पछाडि हाम्रो जातै नआउँदैन त के हुन्छ त? अहिले तपाईँ कसै के हुन्छ, कसैले तपाईँको मधेसी पहाडी भनेर झगडा गर्छन्, कसैले आएर म मङ्गोल त ब्राह्मण भनेर झगडा गर्छन्। गर्नुहोस्, 1-2 वर्ष अझै 1 वर्ष बाँकी छ, यो नागरिकता संशोधन विधेयक पारित भयो भने संसदमा त्यसपछि तपाईँ झगडै गर्न पाउनुहुन्न, किनभने बिहारीले देशमा शासन गर्छ अनि तपाईँ तल बसेर दास बन्ने हो। नागरिकता संशोधन विधेयक गएर पढ्नुहोस् न, त्यहाँभित्र लेखेको छ नेपालमा 5 वर्षमा 12 देखि 13 करोड विदेशी आउँछन्। 12 देखि 13 करोड विदेशी नेपालमा आयो भने यहाँको चुनाव जित्यो भने राष्ट्रपति उही, प्रधानमन्त्री उही, सबै त्यही। अनि हामी यो बाहुन त होस्, ब्राह्मण त होस्, त कङ्ग्रेस होस्, त एमाले होस्, त माओवादी होस् भन्ने जो हाम्रो प्रक्रिया छ नि, अनि आपसमा लड्छौँ नि हामी जिन्दाबाद र मुर्दाबाद गर्दै, त्यो जिन्दाबाद र मुर्दाबाद सबै खतम हुन्छ, किनभने बाहिरबाट आएको बिहारीले शासन गरिहाल्छन्, अनि शासन गऱ्यो भने तपाईँ दास भन्ने हो। अनि कति आनन्द, देश त बेचिसकेको छ।
हुन्छ, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।